दिसामा रगत आउने समस्या धेरैजनालाई हुन सक्छ। यसरी दिसामा रगत आउनु धेरै रोगहरूको लक्षण हुन सक्छ। यसलाई गम्भीरतातिर बढ्न नदिइकन समयमै पहिचान गरेर रोगको उपचार गर्न सके धेरै फाइदा पुग्ने गर्छ। आउनुहोस् हामी पनि जानौँ दिसा गर्दा रगत किन आउँछ वा दिसा गर्ने ठाउँबाट रगत किन आउँछ। यदि कसैलाई भयङ्कर कन्स्टिपेसन वा दिसा कडा हुने बिमारी कब्जियत छ भने दिसा गर्दा दिसा गर्ने ठाउँको मुख च्यातिएर त्यसबाट रगत आउने सम्भावना अत्यधिक रहन्छ। यस्ता बिरामीहरूले दिसा पातलो वा दिसाको कडापनालाई निर्मूल पार्नुपर्छ र साथसाथै चिकित्सकले भनेको औषधिहरू र विविध तरिकाहरू पनि अपनाउनुपर्छ। त्यसैगरी दिसा गर्ने ठाउँबाट रगत आउनुको अर्को प्रमुख कारण पाइल्स यानि कि हेमोरोइड्स हो। यो बिमारीमा दिसा गर्ने ठाउँमा रगतका नसाहरू फुलेर फुट्ने गर्छ र दिसामा रगत आउने गर्छ। यदि यस्तो भएको खण्डमा अपरेसन वा अन्य विभिन्न पद्धतिहरूबाट यसलाई निर्मूल पार्न सकिन्छ। आन्द्रामा मासु पलायो भने त्यस कारणले पनि दिसामा रगत आउने वा दिसा गर्ने ठाउँबाट रगत आउन सक्छ। यस्ता आन्द्रामा पलाउने मासुहरू खतरनाक हुने भएकाले समयमा नै पहिचान गरेर यस्ता मासुहरूलाई अपरेसनद्वारा फाल्नु नै बुद्धिमत्ता हुन्छ। त्यसैगरी विभिन्न दीर्घ रोगहरूमा पनि आन्द्राको भित्ता सुनिएर दिसामा वा दिसा गर्ने ठाउँबाट रगत आउने सम्भावना हुन्छ, जसलाई हामीले इन्फ्लामेटरी बाउल डिजिज भन्छौँ। त्यसैगरी कतिपय स्थितिमा विशेष प्रकारका कीटाणुहरूले गर्दा पखाला लाग्यो भने पनि दिसामा रगत आउने गर्छ। यसरी विभिन्न कारणले दिसा गर्ने ठाउँबाट रगत आइरहेको खण्डमा रगत किन आयो भनेर जान्नको लागि दिसा गर्ने ठाउँबाट पाइप छिराएर आन्द्राभित्र हेर्नुपर्ने हुन्छ, जसलाई हामीले कोलोनोस्कोपी भन्ने गर्छौँ। यसरी दिसामा रगत आउने वा दिसा गर्ने ठाउँबाट रगत आउने समस्या भयो भने तुरुन्त चिकित्सकको परामर्श लिन नभुल्नुहोला। साथीहरूलाई आजको भिडियो कस्तो लाग्यो? यस्तै यस्तै रोचक भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला है। साथै यो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि पक्कै गरिदिनु हुनेछ भन्ने आशा राख्दछु। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस् र स्वस्थ रहने प्रेरणा दिनुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। नमस्कार।